यो नारायणगढ बुटवल सडकलाई लिएर चाहिँ जनतादेखि नेतासम्म सबको रुवावासी छ। देशको बेइज्जत भयो, रोडको हालत यस्तो छ भनेर चाहिँ रुवावासी छ। तपाईँहरू अहिले अनुगमन गर्न जानुभएको छ त्यो ठाउँमा के भइरहेको छ भनेर? त्यो जति बिग्रेका सडक खण्डहरू छ त्यहाँनिर धम्माधम काम भइरहेछ। सय सय मिटर, दुई दुई सय मिटरमा चाहिँ सेक्सन छुट्याएर काम भइरहेछ। म आफै पुगेर आएको हो त्यहाँ। यो भिडियो हेर्नुहोस्, मैले खिचेको हो यो। त्यहाँनिर अलिकति बढी धुलो उठ्छ भने चाहिँ निरन्तर त्यहाँनिर चाहिँ रोड पानीले भिजाइरहन्छ ताकि हिँड्ने मान्छेलाई अलिकति धुलोले डिस्टर्ब नगरोस् भनेर। कति ठाउँमा अलिअलि धुलो उठेर भिजिबिलिटी कम हुन्छ त्यो कारणले। अब धमाधम काम भइरहेको छ त्यहाँ चाहिँ। अब त्यो रोड खतम भइसक्यो किन रुवाबासी? केही समयपछि त्यही रोड टिलिक्क अनि त्यसपछि 4 लेनको हुन्छ। अनि बिग्रेका बाटो मात्र देखाउने चाहिँ अलिकति कोठे पत्रकारहरूले बिगारेछ। अघि भर्खर मैले देखाएको दाउन्नेको भाग हो, त्यो दाउन्ने कटिसकेपछिको रोड म तपाईँलाई देखाउँछु नि, मैले आफैले खिचाएँ, हेर्नुहोस्। सर्लक्क लाएर चाहिँ 4 लेनको बाटो सर्र हालिएको छ। कति ठाउँमा 2 लेन कम्प्लिट भएको छ, कति ठाउँमा कतै कतै कन्स्ट्रक्सनहरू बाँकी छ। त्यहाँनिर चाहिँ फेरि त्यो होङ्सी सिमेन्टको अलिकति अगाडिपट्टि चाहिँ त्यो मेसिन ल्याउँदाखेरि पुलै भाँचिया रहेछ। अल्टरनेटिभ बाटो त्यहाँनिर चाहिँ अहिले प्रयोग भइरहेको छ। त्यो अल्टरनेटिभ बाटो त पहिलादेखि धेरै युज नगर्ने भएकोले त्यहाँनिर अलिकति पिच छैन। धमाधम काम भइरहेको छ। हावातालमा यो नैराश्यता फैलाउनलाई चाहिँ रुवावासी छ। म त फेरि एकचोटि त्यो सर्लक्क त्यो काम कम्प्लिट भएपछि फेरि एकचोटि हेर्न जाने हो आफ्नो देशको विकास भनेर, टक्क लाएर गाडी लिएर घुम्न जाने हो। सर र 4 लेन 6 लेनका बाटाहरूमा नेपालको बाटो घुम्न जाने हो। अहिले तपाईँलाई ढाँटे जस्तो लाग्छ भने कोही तपाईँको चाहिँ आउने जाने मान्छे नारायणगढ बुटवल सडकमा चाहिँ कता कता काम भइरहेछ र एकचोटि मलाई देखा त भनेर भिडियो खिचेर पठाउनु लाउनुहोस्, धमाधम काम भइरहेछ, म आफै चाहिँ हेरेर आएको। अब कहाँ एउटा खैरेनी आएर हाम्रो नारायणगढ बुटवल सडकमा मलाई हिँड्न गाह्रो भयो भनेर चाहिँ इन्टरनेसनल बेइज्जत हुने हो र? उसको चिल्लो रोडमा हिँड्ने बानी होला। हामी अलिकति तलमाथि भएका रोडमा पनि हामी हिँड्न सक्छौँ। एउटा खैरेनीले आएर चाहिँ नारायणगढ बुटवल सडकमा म हिँड्न सकिनँ भनेर चाहिँ हाम्रो इन्टरनेसनल बेइज्जत हुँदैन।